झ्वाइँ बनाएर चट्ट पकाएर अनि। Hello everyone, good morning. सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदम सन्चै आरामै छु। सो आजको दिन चाहिँ खराब छ, यस्तो छ पुरै। आज कतै निस्किने होइन हामी। म चाहिँ आज घरमा के के काम गर्छु त, म सब डिटेल देखाइदिने वाला हो कि। घाम लासी चर्को हुन्छ, पानी परेपछि अब निस्किने भन्ने कुरै हुन्न, टेन्सन छ त। अनि आज घरमा म के के काम गर्छु भनेर म सब देखाउँछु तपाईँहरूलाई। त्यही हो, म भर्खरै उठेको, अहिले 6:30, 6:30 त होइन, 7 बजे होला समथिङ। भर्खरै उठेको। अब म ब्रस स्रस हानेँ, मुख सुख धोएर अब पानी सानी खाएर होइन के के गर्छु अनि म सब तपाईँहरूलाई देखाइहाल्छु ल, तपाईँ हेरिबस्नु है। फ्रेस भएर म चट्ट पारामा किचनमा आएँ। हाम्रो किचनको नजरा यस्तो छ होइन, चट्ट। अब म पानी खान्छु होइन, अनि पानी खाएर अनि चियासिया खाने, त्यस पछाडि चाहिँ खानासाना बनाउने, तरकारी बनाउने। ल मर्निङ। 8-8 बजीसम्म सुतेँ, म्याइ गरेँ। छैन, काम छैन। त्यही हो, म पानी सानी खान्छु, त्यस पछाडि म तरकारी बनाउनु पर्छ, खाना बनाउनु पर्छ। म बनाएको म देखाइहाल्छु है। ल म चट्ट पारामा भात बसालेँ। अब तरकारीको रेडीको लागि म सामान यहाँ निकालिसकेको। अब ट्याकटुक हानेर म झ्वाइँ बनाएर चट्ट पकाएर अनि गरेर खानुपर्छ है। टकाटक हानिसक्यो। अब चुइँ बनाएर टुइ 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 खानुपर्छ। अब बवाल तरिकाले म झ्वाइँ गराएर भुट्छु, त्यस पछाडि खाने कसरी हो त म अहिले देखाइहाल्छु नि। फेरि तेल खरिन खरिन ला यहाँ खरिसकेको छ। म अब च्वाइँ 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 प्याज भुटेर त्यहाँबाट फेरि बिचमा अलि रातो हुने बेलामा फेरि भेट्छु ल है। मैले चाहिँ हड्डी नभएको मासुलाई ड्याम कि ड्याम पकाइदिएँ। अनि पकाइदिएर यसो बाहिरतिर निस्केको, नजारा अब कस्तो हुँदैछ भनेर हेर्नलाई निस्केको। पानी त अहिले त च्याप्पै बन्द भएछ, तर अलिअलि त परेरहेछ पानी चाहिँ। हड्डी नभएको मासु फेरि के हो भन्नु होला, अहिले चलेको सिजनमा चलेकै आलु, आलु बाहेक छैन केही। चलेकै आलु, आलु बाहेक छैन केही खानेकुरै। ल न्यु लाइफमा चाहिँ वाउ चल्दैछ। नजरा त यही हो के रे होइन, चट्ट पारामा यस्तो छ कि, यस्तो छ कि, यस्तो छ त। अनि नजरा त पुरै। आज त तातो भएर सुत्नुपर्छ, आज निस्किन हुन्न बाहिर। हड्डी नभएको मासु चप्पा खाने, तातो पनि सुत्ने, छैन त काम। त्यही हो, अब मैले गर्नुपर्ने काम जति सबै ट्याकटुक गरेँ। अब चट्टपारामा खाना खानुपर्छ। खाना खाने बेला एकछिन रमाइलो हानिदिन्छु म। जाडो हुन्छ त हौ, ठिकै छ, पानी पर्छ, खोलो नि बढ्न बढ्न लागेछ। त्यही यस्तो पानीमा भिज्न पनि हुन्न, अब जानेको कुरा कि मैले जानेको कुरो के बुझ्नुभयो? सो त्यही हो, अब म फेरि अहिले खाना खाने बेला भेट्छु ल। हाम्रो खाना खाने बेला हुन लागिसक्यो। चट्ट यता कान्छीले पस्किँदै हड्डी बिनाको सुकुटी र मासु भने नि यही हो, हालिदिनुपर्छ अब बिना हड्डीको। कान्छीले चट्ट हाल्दै अब हानेपछि थाहा हुन्छ है। ल सुरु गरौँ है त, हड्डी बिनाको मासु।
वृंदावन क्षेत्र में जाके वास करो कालिया, गरुड़ वहां प्रवेश नहीं कर
लास्टै मिठो पकाएछु त मैले त है। कस्तो?
ऋषि सोबरी का श्राप मिला हुआ है।
ठिक छ। अब यता त चाख्नु भएको छैन कान्छी, कस्तो हो? फेरि मुस्कानै करोडको हो उहाँको, फेरि लास्टै उहाँको मुस्कानलाई मेरो मुस्कानले फ्लप खाइदिन्छ कि, मेरो मुस्कानलाई त पग्लगै हानिदिनुहुन्छ त अनि उहाँ त्यस्तो मिठो हाँस्नुहुन्छ फेरि। सो त्यही हो, अब हाम्रो खानपिन यही हो। अब जसले छिटो खाना खान्छ त्यो भाँडा नमाज्ने, जसले लास्टमा खान्छ त्यसले भाँडा माझ्ने है। साँच्चै हो ल है। ल च्यालेन्ज भयो। अब म ड्यामडुम खाइदिएर म जो लास्टसम्म खान्छ त्यसलाई भ्याउँछु है। उता च्यालेन्ज गरेको मान्छेको पनि यत्रो धेरै आयो। अब माझिन्छ त सब भाँडा। हँ? च्यालेन्ज हारेपछि माझ्नु परेन। ल च्यालेन्ज चाहिँ फाइनल्ली जित्यो। भाँडा त माझ्न त यिनीहरूले नै माझ्न पर्ने थियो, त्यही नै यस्तो रमाइलोको लागि छिटो खाइन्छ कि भनेर।
आज के बसेको
के?
दाइ भात आउँछ क्या?
होइन होइन, म विनर भइसकेँ। यहाँ त्यसै भात पाउँदैन थियो होला, च्यालेन्ज गरेर थप्नु भएन अरे त्यसै। त्यस्तो नि हुन्छ।
पाइयो के जानु।
स्वाग छ फेरि यता मिसको फेरि आमा खाने स्टाइल।
तैँले त्यस्तो तमिल लाग्दैन र फेरि बर्बाद गर्दा।
अझ थप छ, आमा, थप अझ दुईटा राख न। ल ल रमाइलो भयो। ल ल ल, हारेको मान्छेले यत्रो मान्छेभन्दा धेरै भाँडा माझ्दै हुनुहुन्छ उहाँ। अब स्वाइँ स्वाइँ कम्पनी जति माझ्यो त्यति चम्कने, चट चट हानिसकेर अब तिमी स्वाट्ट घुमेर नाचिदिनु पर्ने थियो कि यति बेला यार त। ए ए अरे कसैले फेरि पावर मार्दै खाएन अझै।
अब मलाई भाँडा माझ्न आऊ, म त आउनु तिमीले लास्ट।
त्यही हो, अब स्वाइँ स्वाइँ चम्कनी जति माझ्यो उति चम्कनी अरे। अब च्यालेन्ज हारेपछि गर्नै पर्यो है, त्यही भएर नगर्नु थियो नि च्यालेन्ज। सो त्यही हो, अब यसो अब भाँडासाँडा चम्कायो नि, अब नचम्कायो नि माझ्न पर्यो, माझिहाल्छौँ। त्यही हो, पानी त परेको परै छ त हौ, पानी पुरै परेको परै छ। सो त्यही हो, अब खाना खाइयो, यो चिसाए अब तातो भएर सुत्न पर्छ। यो पानी परे बेला अब तातो हो नि, आनन्द सुत्न पर्छ। अनि सुतेर उठे पछाडि म के गर्छु फेरि म भेट्छु। सो म चाहिँ उठेर चट्ट खाजा ल्याउनको लागि अब ल्याउनलाई चट्ट पारामा पसल गएर आएँ। अब घर गएर चट्ट पकाएर त्यो जाडोमा पिरो पिरो बनाएर च्वाप्प हानिदिनुपर्छ। पानी बिदो होला भन्नु त छँदै होइन त यार, बर्खा सिक्दिने बेला भएन र, बर्बाद छ त। अनि अब यो पानी यस्तो हात र पाता गएर धेरै यस्तो नि नगरौँ, म उतै घर गएर खाजा खाने बेला भेट्छु है। सो त्यही हो, खाजासाजा नि खाइयो है।
टन्न डुम्म भइयो। सबैजना स्टे सेफ हुनु होला। यस्तो छ वेदर है, पहिरो सहिरो आउन सक्छ, खोलातिर नजानु बढेको खोलामा है। स्टे सेफ सबैजना, घरतिरै बस्नु होला है। बर्खामा छ अब के कति बेला के हुन्छ थाहै हुन्न नि त, बाहिर बाहिर डुल्नु भएन, घरै बसिराख्नु ल। त्यो गर्दै हिँड्ने होइन नि अब यो बर्खा, टेन्सन हुन्न नि। त्यही हो, सबैजना स्टे सेफ है। यस्तो बर्खामा छ धेरै डुल्ने नि होइन, यताउति पहिरो सहिरो खोलाहरू बढ्न सक्छ है। आफ्नो केयर गर्नु सबैजनाले। र त्यही हो, म यो भिडियोलाई यहीँ इन्डिङ गरिदिन्छु। अब कस्तो लाग्छ हेरेर लाइक सेयर सब्सक्राइब गर्न चाहिँ बिल्कुल नबिर्सिनु होला। नेक्स्ट भिडियोमा भेट्छु। Love you all.